हाम्रो चाहिँ वार्षिक रूपमा जति कामको चाप आउँछ त्यसलाई हामीले यही मेसिनहरूबाट चाहिँ अब मर्मत गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो हामीले चाहिँ अहिलेसम्म त्यसलाई गरिआएका छौँ। यद्यपि यही मेसिन 100 वर्ष जति पुरानो छ भन्ने मलाई लाग्छ। कतिपय मेसिनको त यहाँ तपाईँको अब कम्पनी पनि हराइसके अन्तर्राष्ट्रिय जगतबाटै, तैपनि हामीले तिनीहरूको स्पेयर पार्ट्स चाहिँ हामीले यहाँ बनाएर मिल्ने रहेछ भने हामीले आफैले बनाएर त्यसलाई चाहिँ करिब 2 महिना अगाडिसम्ममा हाम्रो चाहिँ एक्टिभली नै चलाइरहेको थियो, क्रियाशीलै थियो सबै कुरा। अनि हाम्रो नेपालको इतिहास बोकेको चाहिँ त्यो चाहिँ मेसिन यन्त्रलाई हामीले कुनै एउटा नयाँ मेसिन दुई तिनवटा पाउँछ भनेर हामीले साट्ने कुरा आउँदैन। अब यो चलाउनलाई केही अप्ठ्यारो अवस्थाहरू होला, अब त्यसको समाधान नभएको भन्ने होइन। र कुनै पनि राज्यमा राज्यको आफ्नो चाहिँ मूल्य प्रत्याभूति गर्ने चाहिँ तपाईँको सिक्का समेत उत्पादन गर्न सक्ने टक्सार भनेको चिजलाई हामीले होइन विदेशमा पाइन्छ भनेर मात्रै झिकाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ भोलि हामीले इतिहासमा चाहिँ हामीले खोज्दाखेरि आफ्नो प्रविधि केही पनि पाइँदैन। आधुनिक चाहिँ मसिनरिजहरू लिएर आएर यसले फेरि एकचोटि नियमित गर्न खोजेको खण्डमा हाम्रो इतिहास हाम्रो पछिल्लो भावी पुस्ताहरूसम्मको लागि चाहिँ रहिरहन्छ भन्ने कुरा चाहिँ विश्वस्त छु। मलाई चाहिँ यो प्रविधिको धेरै नै चाहिँ माया लाग्छ। यो इतिहासलाई चाहिँ जीवन्त राख्नै पर्छ। यी मसिनहरू चाहिँ कुनै पनि उत्पादनमा छैन। उहाँहरूले सबै यी चाहिँ म्युजियममा राख्ने अथवा यसलाई चाहिँ नष्ट गर्ने किसिमको मसिनहरू यहाँ बाँकी रहेको हो। अनि पुरानो मेसिनहरूको मा त्यति यसले मर्मत सम्भार गर्ने तर चाहिँ समय नदिएको चाहिँ मैले बुझेको छु। सबै ठाउँमा लिलाम गर्छन् काम नआउने मेसिन भएपछि, तर यो पैसा छाप्ने मेसिन भएर त्यतिकै लिलाम गरेर बाहिर पठाउनलाई पनि अलिकति संवेदनशील भएको कारणले गर्दाखेरि यसलाई कहिले पनि लिलाम गरिएन।